मनोरञ्जन गर्नुहुन्छ। ल हेर्नुहोस् है तपाईँहरूले। तपाईँको परिचय।
मेरो नाम चाहिँ प्रेमराज लिम्बू है, गान्तोकबाटै हो। तपाईँलाई म हाम्रो सम्माननीय मुख्यमन्त्रीको आवाजबाट
तपाईँको टिमलाई पनि बोलाइदिनुहोस् अलिकति, टिमलाई पनि ब्याक।
हाम्रो टिम कहाँ जानुहुन्छ? यता आउनुहोस् भरे। हाउ लाखे, हाम्रो टिमहरू कता गयो कि?
हैट, यसरी सरम गर्नु हुँदैन हौ। यहाँ आउन ठ्याक्क परेर त्यसका बाजे।
बबाल, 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 तालिया।
हौ, हामी चाहिँ गान्तोकबाट है हौ।
दामी छ, दामी छ।
अनि यहाँ हाम्रो रब रोको हाम्रो भिडियो हेरेर आएको यहाँनिर है। अनि उहाँलाई चाहिँ एक दुईवटा क्वेसन हामी सोध्न चाहन्छौँ है। त्यो पनि हाम्रो सिएम साहबको आवाजमा है।
डर डर पो लाग्यो त हौ।
अब डराउनु चाहिँ पर्दैन त्यसका बाजे। अब डराउनु पऱ्यो भने चाहिँ तपाईँले हगिस लिएर आउनु पर्यो।
तपाईँलाई थाहा छ है, तपाईँको नाम रब रो। अनि मैले धेरै सुनेको छु है, तपाईँले एकदम राम्रो गर्नुहुँदैछ। अनि यो प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनुभयो?
यो त दर्शककोबाटै हो।
एकदम राम्रो हो। म पनि हाम्रो सिक्किमे जनताहरूलाई है, दाजुभाइ अनि सबैलाई भन्न चाहन्छु है, रब रोको जस्तै गर्नुपर्छ है, सबैजना सरकारी काम नै गर्नुपर्छ भन्ने छैन है। उहाँहरूले एउटा व्यवसाय चलाउनु भएको छ, एकदम राम्रो छ।
हो कि होइन? अब हाम्रो भूतपूर्व हाम्रो सिएम पनि छ नि त। भूतपूर्व सिएम हाम्रो पवन चामलिङज्यूको आवाजमा पनि एक दुईवटा क्वेसन सोधौँ है उहाँलाई।
एकदमै, एकदमै, एकदमै।
अनि जम्मै कहाँ देखे जस्तो लाग्छ भाइलाई त मलाई। अनि नाम चाहिँ रब रो भन्छ, र जस्तो छैन त अनि। अनि कसरी रब रो भन्ने नाम चाहिँ? अनि एकदम राम्रो गर्नु हुँदो रहेछ तपाईँको बोट चाहिँ, तर घरिघरि रङ डाइरेक्सनमा हुँदो रहेछ। हामी झुकेर झनै कहाँ पुग्यौँ, फेरि फर्केर यहाँ आइपुग्यौँ।
यो सबै सिक्किमकै जनताले दिएको नाम।
ओ भाइ, क्या बात है, यहाँ तो दिल जले है, दिल जले।
दामी छ, दामी छ देश।
दामी छ है?
एकदम दामी, बबाल, बबाल, बबाल। फाड्यो, फाड्यो, फाड्यो।
मोदी साहब पनि आउनु भएको छ नि, तपाईँले चिन्नु भएन सर।
मेरे प्यारे देशवासियों, मित्रों, यहाँ रब रो के पास मैंने तुम्बा ताना था, पूरे नशा चढ़ गई है।
भाइयों बहनों,
भाई और बहनों, मुझे तो नशा चढ़ गया।
अन्त यहाँ हाम्रो सानो सानो नानीहरूको लागि चाहिँ अब मोटु पत्लु पनि छ नि त है।
अरे खुशबू, अरे यहाँ तो तुम्बा मिलता है। अरे मोटू, अरे पतलू, मैं तो तुम्बा तान के बेहोश हो गया।
अरे, तुम नींबू खाओ और होश में आ जाओगे।
दामी, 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 दामी।
दामी छ है?
दामी।
औ, लाखे दामी छ त म जान्दिनँ, त्यसका बाजे अघि माथि गएर त।
जोरदार तालियाँ।
हैट,
हैट, रब रो भनेको छ, रब रो है। खतरा रहेछ मान्छे। यसो हेर्दा चाहिँ के चाहिँ खतरा छ, अन्त मान्छे किन खतरा हुँदैन हौ। हैट, डर पो लाग्यो।
धेरै धेरै धन्यवाद है। यतिहरू यहाँनिर हामीले प्रस्तुति पनि राख्न पाएँ, गीत पनि गायौँ, नाच्यौँ पनि है।
एकदमै तपाईँको चाहिँ यो ट्यालेन्ट देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो है।
Thank you so much.
अनि अब है, गोले साहबको।
तपाईँलाई थाहा छ है, एकदमै बस्ती जस्तो जग्गामा है तपाईँले एकदमै राम्रो गर्नुभएको छ। अर्को कुरा चाहिँ है, म यो के भन्न चाहन्छु, अझै यहाँ स्विमिङ पुल भएको अझै राम्रो हुन्थ्यो। है, त्यसमा चाहिँ सुनमाथि सुगन्ध हुन्थ्यो है, तपाईँलाई थाहा छ।
यो उहाँकै भोइसमा निन्जा टेक्निक पनि भनिदिनु त।
निन्जा टेक्निक, है, उहाँको निन्जा टेक्निक एकदम खतरा छ।
कुरा बुझ्यो?
कुरा बुझ्यो है, कुरा बुझ्नुभयो भने तपाईँले सबैले।
अनि यो आँगनमा धेरै नै यसरी होइन हाम्रो मान्छेमा भएको कलाहरू लिएर आउनुहुन्छ, हामीलाई खुसी लाग्छ। यसरी हाम्रो धेरै दर्शकहरू आउनुभएको छ टाढो टाढोबाट, गोरुबथानदेखि लिएर दार्जिलिङ कहाँ कहाँ होइन, उता उयो सिलगढीबाट, तपाईँहरू गान्तोकबाट उहाँहरू धेरै टाढो टाढोबाट आउनुभएको छ नि त।
त्यसले गर्दा चाहिँ तपाईँहरूको लागि यो मञ्च पनि रेडी गर्दैछु, कोसिस छ मेरो। अनि तपाईँहरू आइदिनुहुन्छ यसरी। अब अहिलेसम्म तपाईँहरूले इन्टरटेन गरिरहनु भएको छ, यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। हामी मात्र होइन, यहाँ मेरो च्यानलमा जोडिने दर्शकहरूले बाहिर बसेर पनि हेरिरहेछ, त्यसको लागि एकदम तपाईँको लागि बधाईको कमी हुँदैन आज। अनि उहाँको चाहिँ यो मात्रै होइन ट्यालेन्ट, फेरि उहाँले चाहिँ यस्तो खालको गीत पनि गाउनुहुन्छ हो। अनि उहाँले चाहिँ लेडिज जेन्ट्स दुइटाकै भोइसमा फेरि त्यो पनि। ल, यो पनि एउटा तपाईँले छोडिदिनै पर्ने हुन्छ क्या।
हैट, साह्रै अप्ठ्यारो काम पो लाग्यो त। फोन कहाँ छ ल्याउ त भाइ?
उहीँ उहीँ उहीँ। कसको हो यो फोन?
र
होइन, यो यहाँ भ्लग सुरु गर्दैछ है आज हाम्रो गाउँले दाजुले। उहाँ खतरै भ्लगर हो फेरि। उहाँले आज के देखाउनु आँटेको नि अब रक ब्रोकोमा आएर है भाइ, के देखाउने हौ आजको भिडियोमा चाहिँ?
हजुर, हेर्दैछु।
हेर्दैछु। के चाहिँ देखाउन आँट्यो हौ? ओइ।
र नमस्कार है। र दाजुभाइ, र मैले त तपाईँको गाइस नभन्नु अरे।
दिदीबहिनी।
यहाँ हेर्नुहोस्, रक ब्रो है, यहाँ हेर्नुहोस् है, गाइस नभन्नु अरे। र दाजुभाइ र चेलीबेटी त मैले भन्नु पाएँ नि त, र बाजे बोजू पनि भन्नु पाएँ है। र तपाईँहरू आइदिनुहोस् यहाँ हाम्रो रक ब्रोको घरमा घोडा हेर्नु।
ए, आइज।
यो रक ब्रो भाइले तपाईँको घोडा आइज भन्दा पनि आउँदो रहेछ, जा भन्दा पनि जाँदो रहेछ है। भन्दै अब अरू त मैले के
यहाँ धेरैले सोध्दैछ हौ, यो घोडा हो कि घोडी हो भनेर।
घोडा हो कि घोडी हो भनेर थुप्रोजना मान्छेले सोध्दो रहेछ। तर यो चाहिँ घोडै है, घोडा।
कसरी याद पाउने, कसरी?
आइज, यहाँ आइज, तपाईँहरूको छेउमा ल्याएर देखाउँदैछु। लु, क्यामेरा पनि फर्काएर, यो घोडा हो कि घोडी हो?
देखाइदिनु।
उसले अब कति पैसा लाख रुपियाँमा ल्यायो है यो घोडा। र कृपया म तपाईँलाई एक दिन छोड्छु है भन्दै अब अरू त के देखाउनु।
देखाइदेऊ न त्यहीँ गएर। लामो गर न यो स्टिक, लामो गरेर हौ।
र लु हेर्नुहोस् त, अहिले लात्ताले भ्वाक्कै हिर्कायो भने त फेरि।
लामो गरेर हौ।
लु हेर्नुहोस्, तपाईँहरूले त हाम्रो रक भाइलाई त
आइज, ल।
के भन्नु भएको?
आइज, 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 आइज।
लु हेर्नुहोस्, तपाईँहरूको छेउमा ल्याएर देखाउँदैछु।
अलिक छेउमा जाऊ न अन्त।
लु हेर्नुहोस्। र भन्दो रहेछ, यो घोडी हो।
टाङमुनि देखाइदेऊ। कहाँबाट चिन्नु? खै मान्छेले देखेन त, फिलाबाट चिन्छ र घोडा र घोडी?
आइज, ओइ, यता फर्किन त।
आइज, केही गर्दैन, केही गर्दैन, जाऊ न।
र यो चाहिँ घोडै हो है, घोडा।
देखाइदेऊ।
तर तपाईँको अग्लो छ यो घोडा। ल हेर्नुहोस्, मजाले। र हाम्रो रक भाइलाई तपाईँहरूले
होइन, जाऊ न हौ, छेउमा, छेउमा जाऊ न, छेउमा गएर, हो यहाँ।
ल हेर्नुहोस्, तपाईँहरूलाई के भन्नु अब?
घोडा कि घोडी देखाइदेऊ लु।
ल हेर्नुहोस् त, घोडा हो कि घोडी हो रक भाइले ल्याएको? ल हेर्नुहोस्, तपाईँहरूको छेउमा ल्याएर देखाउँदैछु। ल, अब यो छेउमा ल्याउँदा त तपाईँहरूले अब हेर्नुभयो होला है, देख्नुभयो।
देख्यो होला।
ल हेर्नुहोस् त, रक भाइको है। र अहिले त तपाईँको निकै चिल्लो भएछ घोडा। बिचरा हाम्रो रक भाइ यहीँ छ। ल हेर्नुहोस्, यता पनि।
होइन, यतै देखाउँ, यतै देखाउँ, यतै देखाउँ।
र
पुच्छर यसो उठाऊ न। केही गर्दैन हौ, तिमी डढाएको मात्रै हो, केही गर्दैन, म छु नि। मेरो
के गर्छ यसले? ओइ, भाइ, ल हेर्नुहोस्। घन्टी बजाउने नै। तर यो चाहिँ घोडा है, घोडी होइन है भन्दै सबैलाई अब के भन्नु?
लामो लामो त हेर्दैन होला है।
हाम्रो यहाँ हजुर, कालिम्पोङको हाम्रो यहाँ पेदुङको भाइ है यो, कालिम्पोङको।
होइन, साह्रै लामो गऱ्यो भने चल्दैन।
कालिम्पोङ मन्सोङ।
कालिम्पोङ मन्सोङ।
होइन हौ, लामो भिडियो बनायो भने चल्दैन है।
हजुर, नचल्दो रहेछ भन्दै अब छोटै भिडियो हेर्नु।
अनि तिमी त कसो घरमा अर्काको बुढीसँग फोटो खिचेर हालिरहेछ त फेसबुकमा।
हौ, तिमीलाई म क्यामेरा हल्लाएर भन्दैछु, कसको बुढी अरे?
त्यो फोटो चाहिँ कहाँबाट आयो तिम्रो?
अब तिमीहरू हो बाठो बाठोहरू भन्दै।
भन्दै है।
लामो त हेरिदिनु हुन्न।
जाऊ न, घोडाको छेउबाट देखाइदेऊ न, छेउबाट लु त।
र हाम्रो रक भाइकोमा तपाईँको
भ्लगर आयो, भ्लगर। पुच्छर हटाएर देखाउ न हौ।
होइन, खर रहेछ यहाँ, घोडाले केही पनि गर्दैन मलाई, टोक्यो भने पनि टोकोस् न।
अच्छा, ए ल, सेराज।
मलाई कृपया 2-4 दिन अगाडि मलाई भन्नुभएको थियो है, रक भाइकोमा खर छ भनेर, रहेछ खर। उब्रेको हो भाइ यो?
अँ।
पक्का हो?
ऊ यहाँ पनि छ ड्याममा।
यहाँ तिर्पलमा पनि राखेको रहेछ। र कृपया तपाईँहरू आइदिनुहोस् यहाँनिर।
तपाईँ चाहिँ के भ्लगर हो?
हजुर?
भ्लगर हो?
खै अब भ्लगरै भयो अब।
च्यानलको नाम चाहिँ के हो?
हजुर?
च्यानलको नाम के हो?
गाउँले दाजु।
अन्त तपाईँ यसरी भ्लग बनाएर हिँड्ने मान्छे चाहिँ अर्काको बुढीसँग फोटो खिच्नु मिल्छ त?
तपाईँले कहिले के भिडियो बनाएर छोड्ने?
फेसबुकमा पुरा फोटो हालिरहेछ तपाईँको।
अब छोडिदिनु नि। र त कृपया तपाईँहरू आइदिनुहोस्, यहाँ रहेछ रक भाइकोमा खर।
तपाईँलाई त तपाईँलाई त पुलिस ल्याउने वाला पो रहेछ त सोरेङ।
भोलिको दिनमा आएर। होइन, कसरी दिन्छ यो खर मनको?
सोरेङकोहरूले पक्रेर खसी बनाउने वाला रहेछ तपाईँलाई।
खसी बनाओस् कि मलाई बाख्रा बनाओस्, मलाई के मतलब? छोटो भिडियो लाग्छ।
अन्त उ हेर घोडाले तिमीलाई के गर्दैछ?
होइन, यो होइन, खर होइन।
तपाईँलाई त गाउँतिर त मान्छेले त चिप्ले पो नाम राखेको छ अरे त।
यो औँठी त के हो? सुनको हो कि डुप्लिकेट हो?
यो त पित्तल हो।
हँ, गाउँले दाजु, गाउँमा मान्छेले
के भन न तिमीले?
मैले भनेको होइन, गाउँकोले भन्दैछ नि त।
के भन्दैछ?
चिप्ले हो त्यो मान्छेको नाम भनेर।
गाउँको मान्छे त भाइ, तपाईँ मनसङको है।
ओइ, के गरेको?
म धारा जाँदाखेरि मान्छे यता बटारिने भइगयो।
कारण किन? भाइरल भएर।
भाइरल भएर होला।
हो कि अर्काको बुढीसँग बसेको फोटो देख्यो गाउँकोले?
आफै अहिले म तिमीलाई
युट्युब भाइरल कता छ, युट्युब भाइरल त।
तिमीलाई तर धनेले जहाँ भेट्छ त्यहीँ कुट्छु भन्दैछ है। खबर छोडेको छ है मेरोमा हो। जहाँ भेट्छ म त्यसलाई एकदेखि चाहिँ थप्दिनँ भनेर अस्ति ढुङ्गामा पनि हान्यो नि एक घुसी।
ढुङ्गामा त हान्नुहोस् न, मलाई चाहिँ नहान्नु।
यो घोडाले के गरेको मुख हेर त लु गाउँले दाजु, उहाँ हेर त, उहाँ हेर। फेरि गर त भाइ, फेरि गर त लु, फेरि देखाइदिए त गाउँ। उहाँ हेर, उहाँ हेर, ओ, यहाँ हेर।
ल गाउँले दाजु है।
तपाईँको उयो भन्नु नि दामी लाग्छ।
र आज विगत दिनाङ्क
आजदेखि गाइस भन्दैन।
गाइस भन्दैन, चेलीबेटी र बाजे बोजू र दाजु
भाइ। उयो पनि बेसी त हेरिदिनु हुँदैन होला त्यो भन्नु नि।
र यो खर बेच्ने हो?
होइन, गाइस भनेको त नराम्रो शब्द पो अरे त।
पक्का हो?
थाहा हुन्छ त।
अब
तिमीले किन यत्रो दिन हेर, यस्तो उमेर गएको मान्छे गाइस भन्दै हिँडेको गाउँमा, जहाँ पनि गयो क्यामेरा तेर्साएर गाइस भन्यो अरे।
र अब त्यो सबै के
तिमीले तल्लो गाउँतिर गएर त काँक्रा उठायो अरे त अन्त। हल्लै छ गाउँमा फेरि धनेले खबर ल्याएको।
ओ भाइ, तिमीले के भनेको? भिडियो बनाउँदैछौ होइन? छोड्छौ होइन? तिमीलाई म क्वेसन गर्छु, तिम्रो बाउ पनि चिन्छु, उहीँ मुनि हो।
होइन, काँक्रा चाहिँ उठाएको हो कि होइन, यति चाहिँ भनौँ न यहाँ मलाई।
काँक्राको डेरा हाल्नु पो गएको त म त।
उठाएको रहेछ त अन्त काँक्रा।
ल, कहाँको उठाएँ मैले काँक्रा?
अन्त डेरा हाल्नु नै उठाउनु होइन त काँक्रा भुइँबाट?
अरू सबै छोड।
तिमीले काँक्रा उठाएको हो कि होइन भनौँ न पहिला कुरा चाहिँ यहाँ। काँक्रा उठायो कि उठाएन तल लीला प्रसादकोमा?
डेरा बनाउनु गएको।
हो, त्यही त, डेरा उठाउनु त काँक्रा उठाउनु भनेको हो।
काँक्राको मचान हान्नु गएको हो म।
अन्त त्यही मचान लगाएर चाहिँ काँक्रा उठाएर हालिदियो होइन मचानमाथि? हो, त्यही त सोधेको त, किन अन्त रिसाएको त? काँक्रा उठाएन भन्छ आफै फेरि।
अब छोड।
उठायो कि उठाएन काँक्रा? होइन, काँक्रा उठायो कि उठाएन?
काँक्रा मैले के गर्नु उठाउनु? उठाएर चाहिँ कहाँ लानु? यो होइन, यो खर बेच्छौ बेच्दैनौ? होइन, मलाई डिमान्ड छ खरको। लु भन, मेरो 10वटा उम्लामा छ ट्यालेन्ट बुद्धि।
आम्मामा।
होइन, बेच्छौ बेच्दैनौ? लु भन।
खै म त तिमीले ल्याएको गाकीलाई त बेच्नु र।
होइन हौ, भन न, ऊ त्यहाँ पनि सुकाएको रहेछ, यहाँ हाल।
कसले मागेको?
छ।
कति चाहियो?
अब मेरो हातमा 10वटा उम्लामा छ ट्यालेन्ट बुद्धि।
कति चाहिएको खर भन्छु?
10 मन। यहाँ छ 10 मन?
छ।
हँ?
छ।
राख, त्यो पनि उठाऊ।
कहिले? लु, एडभान्स गरिराख त।
के?
एडभान्स गरिराखिदिउँ न त। 10 मन खरको त एडभान्स चाहिएन भाइ। लु, लु, राखिदिन्छु।
चाहियो। अब म अहिले कन्ट्र्याक्ट बिचरा भाइले पैसा हालिदिनु भयो है। कन्ट्र्याक्ट गरेर तपाईँलाई
यस्तो त्यो अर्काको आशमा हिँड्नेले 10 मन खर एडभान्स भन्छ। थुत।
ए।
धनी अस्ति स्त्रीको धारमा आएको थियो, तिमी के हो यो राम्रै सुरुवालमाथि हाफ प्यान्ट लगाएर
अब जे होस्, तिम्रोमा त मान्छे आइरहेको छ नि त।
मेरो कुरा छोड्नु नि, धने त स्त्रीको ढारमा आएको थियो यहाँ।
स्त्री छोडी त अब अगाडि टाइ लाएर आओस् न अन्त, मलाई के खाँचो?
तिमीलाई त जित्छु भन्दैछ भोटमा धनेले।
जितोस् न अन्त। ल भाइ।
तिमीले धनेलाई ढोक्नुपर्छ है भोलिको दिनमा बाटोमा भेट्दा।
र यो
होइन, बाटोमा भेट्दा धनेलाई ढोक्नुपर्छ नि भोलिको दिनमा।
के त्यसको बाँकी खाएको छु र मैले ढोक्नु?
ऊ नेता भएपछि।
होस् न अन्त नेता।
तिमीलाई फेरि उसले तिमीले भनेको गरिदिँदैन नि त काम कुरो।
ल जे होस्, खैनी चाहिँ खानु पर्यो है।
होइन नि, धनेलाई त ढोक्नै पर्छ तिमीले। हार खाएको होइन धनेसँग? यो भिडियो त धनेले हेर्छ।
हेरोस् न त।
त्यसरी हार खायो गाउँलेले। लु हात जोडेर माफ गरिदेऊ भन्नु पर्यो।
किन माफ गर्छु? गर्दिनँ म कसैलाई माफ गर्दिनँ।
ए, माफै नमाग्ने?
मेरो घर उति पल्लोपट्टि हो।
तिमीलाई भोलि धनेले म जस्तो जित्छु त्यसलाई म सुतेकै ठाउँबाट उठाइदिन्छु भनेर चाहिँ भनेको छ अस्ति यहाँ मेरोमा।
ठिकै छ त अन्त। मेरो पनि छोरा छ नि त एउटा, उठाओस् न त, आओस्।
तिमी कहाँ उता सोरेङमा को बोजूसँग गएर त्यही फोटो सोटो खिचेर त्यतै सुत्छ अरे नि त आजभोलि त गाउँमा त हल्ला छ त। हो।
र मेरो घर छैन यहाँ मङमायामा?
अस्ति कुन दिन कति कति रात सुत्यो उता सोरेङ? सोरेङ।
किन, के कसो सुत्नु सोरेङमा?
त्यो फोटो आएको छ त अन्त यहाँ सुतेको। भन्दा है होइन, यहाँ नहाँसु। होइन हौ, नहाँसौँ न, नहाँसौँ न, नहाँसौँ।
होइन हौ।
त्यो बोजूसँग, त्यो बोजूसँग सुत्ने तपाईँ हो को हो?
के भनेको तिमीले? अब को कोले खिचेको छ यो खर चाहिँ मजाले राख भाइ।
खरको कुरा गरेको छुइनँ यहाँ मैले। यहाँ त तपाईँको इज्जतको सवाल आउँदैछ। यो उमेरको मान्छे किन गएर त्यो 70-80 वर्षको बोजूसँग बस्नु? फोटो आएर भाइरल भयो फेसबुकमा।
मेरो 10वटा।
होइन, यो उमेरमा जेल जानु मन छ?
वहीँ बस्छु, वहीँ भात खान्छु, वहीँ बस्छु नि अन्त किन?
धनेले त हाल्दैछ त मुद्दा।
हालोस् न अन्त।
मुद्दा लगायो।
लगाओस्।
अब चङ्खो बस्नु है, कुन दिन घरमा आइपुग्छ होला है पुलिस।
अन्त आओस् न त। उति हो त मेरो घर।
डर लाग्दैन?
के को डर बित्था मलाई? एक्लो मान्छे।
धनेसँग डराउँदैन?
के को त डराउनु त्यो नाथासँग? म त 2.5-3 लाख रुपियाँको सामान बोकेर हिँड्छु कालो ब्यागमा।
अन्त त्यो त अहिले सोरेङको मण्डल भइरहेछ नि त।
भन्दा ए है।
भन्दा होइन, तिमीलाई जहाँ फेरि गाइस भन्दा।
र गाइस चाहिँ आजदेखि विगत दिनाङ्क आज
लोवर तकलिङमा गएर, लोवर तकलिङमा गएर अर्काको अर्काको घरमा लोवर तकलिङमा बिहामा गएर अर्काको, लोवर तकलिङमा गएर अर्काको बिहामा गएर त्यो अर्काको बुढीहरूसँग किन चम्किँदै बसेको अरे धनेले भनेको कुरा त यहाँ त्यस्तो आयो नि त।
6 तारिक ठिकै छ। भन्ने भन्दै गरोस्, रुने रुँदै गरोस्।
अनि तपाईँलाई हाल्छ जस्तो लाग्दैछ मलाई चाहिँ, टेन्सन चाहिँ त्यो छ नि त बिचरा।
अगाडि बढेर गएको गर्छु।
कुनै कुनै कहाँ कहाँतिर हाल्छ है, मलाई डर लागिरहेछ है।
र
मलाई डर लाग्दैछ।
के गर्छ? के मार्छ मलाई? मार्छ?
हाल्छु भन्दैछ, हाल्छ अरे नि त।
र यो सुरत पानी आउन थाल्यो, यो खर चाहिँ उठाऊ भाइ। राख।
कुनै कुनै मलाई टेन्सन छ है गाउँले दाजु।
ल, राख।
होइन, मलाई फेरि तपाईँलाई मान्छेले चिप्ले पनि नाम भन्दैछ अरे गाउँमा।
भन्ने भन्दै है। मलाई
कति खायो आज, कति खायो माल? माल।
उयो भाइले किनेको।